नमस्ते, म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 भाद्र 1 गते बुधबार, सन् 2022 8 महिना 17 तारिक, नलनाम संवत्सर, श्री सूर्य दक्षिणायनी र वर्षा ऋतु। सूर्योदय बिहान 5:35, सूर्यास्त बेलुकी 6:38 हुनेछ। चान्द्रमान अनुसार भाद्र कृष्ण पक्षको षष्ठी तिथि 45 घडी 59 पला उपर सप्तमी रहेको छ। अश्विनी नक्षत्र 51 घडी 56 पला उपर भरुणी रहेको छ। गण्डयोग 51 घडी 17 पला उपर विरोधी, गरकरण 16 घडी 2 पला उपर वाणिज्य र भद्राकरण रहेको छ। आज अहोरात्र चन्द्रमा मेषमा छन्। आज जन्मिने जातक मेष राशिका हुनेछन्। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको स्वराशिस्थ गोचरले अन्नलाभ भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको उन्नति र प्रगतिको दिन छ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। रोकिएका कामहरू बन्नेछन्। आकस्मिक धन प्राप्तिको योग छ। पराक्रम र साहस बढ्नाले विशेषतः किसान र मजदुर वर्गको उन्नति र प्रगतिको दिन परेको छ। सञ्चालित क्रियाकलापबाट मनोज्ञ लाभ लिन सक्नुहुनेछ। मेष राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृष राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूको उन्नति र प्रगतिको दिन छ। स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरूको आज त्यति राम्रो दिन छैन। सोचे आँटेका कुराहरू अधुरा रहलान्। सञ्चालित क्रियाकलापमा विभिन्न बाधा अवरोधहरू सिर्जना होलान्। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी रहला भने अनावश्यक कुरामा झैझमेला हुन सक्छ। सकभर नयाँ काम नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। वृष राशिका जातकले ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। मिथुन राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको चौतर्फी प्रशंसा हुनेछ। विगतमा सञ्चालित क्रियाकलापबाट मनोज्ञ लाभ लिन सक्नुहुनेछ। मान्यजन दाजु र दिदीको उल्लेख्य सहयोग रहनेछ। तपाईँको आजको दिन फलिफाप छ। जहाँसम्म मिथुन राशिका जातकले ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। कर्क राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले स्थिरवृद्धि भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको चौतर्फी प्रशंसा हुनेछ। पराक्रम साहस उत्साह उमङ्ग बढ्नेछ। जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा पुरस्कार र प्रमोसन हुनेछ। विगतमा रोकिएका कामहरू बन्नेछन्। कर्कट राशिका जातकले ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। सिंह राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। यसले धर्म व्यय भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज त्यति राम्रो दिन छैन। पिता र गुरुको सहयोग विगतको भन्दा कम नै मिल्नेछ। सञ्चालित क्रियाकलापमा विभिन्न बाधा अवरोधहरू सिर्जना हुनेछन् भने नयाँ काम सकभर नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। सिंह राशिका जातकले सदा ओम ग्रीम सूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। कन्या राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको यात्रामा कष्ट हुन सक्छ। सकभर यात्रा नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। सञ्चालित क्रियाकलापमा विभिन्न बाधा अवरोधहरू सिर्जना हुन सक्छन्। चलाकीका साथ चल्नुहोला। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। तुला राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धनिष्ठ लाभ हुन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको उन्नति र प्रगतिको दिन छ। दाम्पत्य जीवनमा प्रेम सद्भाव, साझेदारीमा उन्नति र प्रगति, नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। लगानीको अनुपातमा प्रतिफल बढी नै हात लगाउनुहुनेछ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको शारीरिक मानसिक स्फूर्ति बढेर जानेछ। पराक्रम साहस उत्साह उमङ्ग बढ्नेछ। कम्पिटिसनमा शत्रुहरू सलबलाउनेछन्। सबै निस्तेज हुनेछन्। तपाईँको सफलता हात लाग्नेछ। विगतको भन्दा बचतको दर बढेर जानेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। धनु राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। यसले व्यय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको विशेषतः शिक्षा, सन्तान र सेयर बजारमा सोचे आँटे अनुसार प्रगति नहोला। सञ्चालित क्रियाकलापमा विभिन्न बाधा अवरोधहरू सिर्जना होलान्। सकभर नयाँ काम नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला भने सेयर मार्केटमा संलग्न पक्षहरूको तपाईँले सोचे आँटे अनुसार प्रगति नहोला। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। मकर राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज शारीरिक र मानसिक स्थितिमा अलि अतिरिक्त गडबड हुन सक्छ। सावधानीका साथ चल्नुहोला। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबड होला। माताभूमि र वाहन सम्बन्धी समस्या हुन सक्छ। सावधानीका साथ चल्नुहोला। सकभर नयाँ काम नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। मकर राशिका जातकले सदा ओम शं शं शराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। कुम्भ राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको चौतर्फी जय जयकार, पराक्रम साहस उत्साह उमङ्ग बढ्नेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग रहनेछ। कुम्भ राशिका जातकले सदा ओम शं शं शराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत। मीन राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले बाणी व्यय भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको विगतको भन्दा बचतको दर घटेर जानेछ। परिवार र कुटुम्बबाट विगतमा मिल्ने सहयोगहरूमा कमी आउनेछ। बैंक बचत ब्यालेन्समा पनि तपाईँको आज न्यूनता रहनेछ। कुलतमा मन जान सक्छ। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी रहन सक्छ। सावधान रहनुहोला। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।